सानैबाट तपाईँ हँसाउनेतर्फ लम्किनु भएको।
एकदम म जति उत्पट्याङ त सम्भवतः नेपालमा कसैले गरेन होला है। त्यति बेला यसरी मिडिया, यसरी टिभीमा यति ती हाँसाको कुराहरू, ती गरेका कुराहरू देख्न पाउने भए त अहिले मान्छेले झन् कतै एकदम सहयोग कुरा, सहयोग कुरा हो।
तर ती कुराले सहयोग पुऱ्यायो नि त तपाईँलाई अहिले। अलिकति केही सम्झ्यौँ न ती क्षणहरू।
सम्झिँदा त कति छन् कति है, अब यहाँ कुरा गरी साध्यै छैन। विशेष गरी म सानैदेखि त्यो क्यारिकेचर गर्ने क्या, त्यहाँनिर विभिन्न जनावरहरू भुक्ने कराउने है, मान्छेलाई दुःख दिने, अर्का बारीमा फले अम्म चोर्न जाने, दुनियाँलाई दुःख दिने, स्कुल पढ्दाखेरि साथीहरूलाई एकदमै तपाईँको त्यो कसैले नयाँ लुगा लगायो भने त्यसको लुगा च्यातिदिने हुन्छ नि त, त्यो च्यातिदिने पनि त्यो साथी मन मिलेर होला होइन।
हजुर हजुर।
कहीँ पार्टी भोज बिहेमा कतै जानु पऱ्यो भने अर्कोले राम्रो लाएर हिँड्ने, मैले चाहिँ अलिक नराम्रो लाएँ भनेपछि त्यसको खोलेर मैले आफैले लाउने, यस्तो खालको गर्थेँ क्या मैले।
हजुर।
अनि विशेष गरी कुकुर भुक्दिने, आफू चाहिँ अगाडि दौडिहाल्यो स्कुलबाट, जब भोकाएर हुन्छ नि मान्छे थाकेर पढेर स्कुलबाट घर फर्किने बेलामा बाटामा कुकुरहरू हुने, अनि अगाडि गएर मैले कुकुर भुक्दिने, पछिबाट आउने साथीहरूले बिचराहरू अब लखेटिनु पर्ने, कतिचोटि कुकुरले टोकेका छन्, कतिचोटि मलाई चाहिँ मान्छेले गाली गरेका छन् है। ती कुराहरूले उत्पट्याङको कुरा सानैदेखि मलाई आउँथ्यो, गर्थेँ र त्यही कारणले त्यसैले मलाई प्लस प्लस हुँदै क्यारिकेचरहरू मान्छेले गर्छन्, विभिन्न नेताहरूका क्यारिकेचर गर्छन् होइन।
हजुर। क्यारिकेचरहरू हुन्छ।
जस्तो म एक दुईवटा त्यो गाउँघरमा मान्छेले त्यस्ता कुराहरूलाई ओझेलमा पारेका छन् क्या। हाम्रो गाउँमा कसरी भैँसी कराउँछ भने पनि थाहा हुँदैन मान्छेले, जस्तो भैँसी करायो, पाडा करायो, कुकुर भुक्यो है, बाख्रा करायो, मान्छेले यस्ता क्यारिकेचर गर्दैनन् कि जति हो जति कलाकार आयो सबै उही नेताको क्यारिकेचर गर्छन्। त्यस्तो
थोरै एउटा गीत सुनाइदिनुहोस् न हामीलाई।
अब यसै पालिको गाई जात्राको क्यासेटको गीत सुनौँ नि त। अब यो हाम्रो देशमा अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, के जति आयो, खै के पायो भन्ने गीत छ कि स्वर त अब त्यही हो है, मिलाएर सुनिदिनुहोस् सबैजनाले।
हजुर हजुर।
हे लोकतन्त्र आयो, गणतन्त्र आयो, जनताले के पायो, जनताले के पायो, 16 घन्टे लोड सेडिङ, 5 रुपियाँ एउटा कागती, कति 100 रुपियाँ किलो दाल, जताततै चक्का जाम, छ्याच्या थुथु छ्याच्या, यस्तो खालको गीत।
तपाईँलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब मलाई हेरेर बस्ने दर्शकलाई म के पनि भन्दिनँ, मैले गरेका कुराहरू तपाईँले मन पराउनु भएको छ, मलाई पक्का पनि विश्वास छ, अझै मन पराइदिनुहोस्। राम्रो भएको छ, ए गाउँले चाहिँ राम्रै हुनुहुँदो रहेछ, ह्यान्डसमै हुनुहुँदो रहेछ, यी ट्याक्क परेर आउनु भएको साँच्चीकै आज त म अलि राम्रो भएर आएको, सधैँ त्यो जम्मै बुढो र त्यो क्यारेक्टर बन्ने है, त्यस्तो खालको आज चाहिँ अलिकति राम्रो भएको छु म साँच्चीकै।
निकै राम्रो लाग्छ आफूलाई।
ए आफूलाई राम्रो लाग्दैन त, म राम्रो छु होइन, मेरा प्रस्तुतिहरू हेरिदिनु होला, यहाँहरूले राम्रो छ भन्ने चिजमा राम्रो भनिदिनु होला। स्वाभाविक रूपमा तपाईँहरूको कारणले कमल गाउँले भयो, मेरो कारणले तपाईँहरू हुनुहुन्छ, सबैको कारणले जे होस् म भएको छु। यहाँहरूलाई एकदम हार्दिक के भन्ने, यो दीपावली अब दसैँ त सिद्धिसक्यो होइन, सबैले आफ्नो तरिकाले गच्छे अनुसारले मनायो, दीपावलीको शुभकामना।
हजुर
अनि यो माउन्टेन मुभी के म्युजिक मुभीको यो प्रस्तुति कार्यक्रम होइन, तपाईँ लगायत सबै यो टिमलाई धन्यवाद होइन।
हजुर
अब यो कुराकानी गरियो होइन, धेरै थिए कुराकानी गर्नु त होइन, त्यही त हो नि, समय पाबन्दी छ।
हजुर।
ठिक छ, कार्यक्रम हेरिदिनु भयो, thank you.